नमस्कार, फेस टु फेसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। आज माघ 19 गते 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गरेको दिन नेपाली राजनीतिमा यो दिन विशेष महत्त्वपूर्ण दिनका रूपमा पनि हेरिन्छ र यो दिन जुन बेलामा तत्कालीन सरकारलाई अपदस्थ गरेर ज्ञानेन्द्रले आफ्नो हातमा शासन सत्ता लिनुभएको थियो, त्यस पछाडि नै गणतन्त्रको आन्दोलनले एउटा उग्र रूप पनि लिएको थियो र त्यसै गरी अहिले नेपालको सबैभन्दा ठुलो पार्टी नेपाली कांग्रेस समुदायमा कांग्रेस अभियान लिएर पनि गाउँ गाउँ गइराखेको छ र आजै नेपाली कांग्रेसको संसदीय दलको बैठक पनि बस्दैछ। आज हामी 61 माघ 19 नेपाली कांग्रेसको अहिलेको अभियान र संसद अधिवेशनमा नेपाली कांग्रेसले के तयारी गर्दैछ, माघ 22बाट संसद पनि चल्दैछ, यिनै विषयको पेरिफेरीमा रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका सहमहामन्त्री एवं प्रतिनिधि सभाका सांसद जीवन परियार। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
मैले सुरुवातमा पनि भने दुई तिनवटा विषय, सुरुवात चाहिँ अब माघ 19बाटै गरौँ। आज माघ 19 गते कसरी सम्झिनुहुन्छ यो दिनलाई?
वास्तवमा 2061 साल माघ 19 गतेको दिन एउटा नेपालको राजनीतिमा प्रत्यक्ष शासन गर्ने एउटा अभिलाषाका साथ तत्कालीन राजा ज्ञानेन्द्रले तत्कालीन सरकार नेपाली कांग्रेसका नेता शेरबहादुर देउवाको सरकार अपदस्थ गर्नुभएको थियो। हुन त त्यति बेला नेपाली कांग्रेस प्रजातान्त्रिक भन्ने पार्टी थियो। हामी नेपाली कांग्रेस पार्टीमा नै सडकमा आन्दोलन गरिरहेको थियौँ। त्यसैले गर्दा यो दिन वास्तवमा नेपालको राजनीतिमा हामीले बिर्सनै नसकिने एउटा प्रतिगमनको चाहिँ एउटा पराकाष्ठको रूपमा पनि हामीले त्यसलाई लिएका थियौँ र हामीले तत्कालीन अवस्थामा नेपाली कांग्रेसका श्रद्धेय सभापति नेता आदरणीय गिरिजाप्रसाद कोइरालाले यो आन्दोलनको नेतृत्व गर्नुभएको थियो। त्यस कारणले गर्दा त्यो दिन वास्तवमा नेपालको राजनीतिमा प्रतिगमनतर्फ उन्मुख जुन एउटा राजा जान थाले, त्यसैका विरुद्ध हामीलाई चाहिँ एउटा झन् थप आन्दोलित हुने एउटा मौकाको रूपमा हामीले लिएका थियौँ र यो देशमा त्यहाँबाट सुरु भएको आन्दोलनले हामीले चाहिँ संविधान सभा हुँदै 12 बुँदे सहमति हुँदै 10 वर्ष लामो सशस्त्र द्वन्द्वमा रहेको पार्टी नेकपा माओवादीलाई शान्तिपूर्ण बाटोमा ल्याउने एउटा बाटोको रूपमा पनि हामीले गिरिजाप्रसाद कोइरालाले त्यो बाटो तय गर्नुभयो। त्यस कारणले गर्दा माघ 19 वास्तवमा चाहिँ नेपालको राजनीतिमा गणतन्त्र ल्याउने सम्मको जुन बाटो खोल्ने एउटा आन्दोलनको चाहिँ एउटा उद्गम बिन्दुको रूपमा पनि यसलाई लिन सकिन्छ भन्ने लाग्छ मलाई।
भनेको 2061 माघ 19 गते यदि तत्कालीन राजा ज्ञानेन्द्र शाहले त्यो प्रकारको कदम नचालेको भए सायद गणतन्त्र आउन ढिला पनि हुन्थ्यो कि भनेर पनि कतिपयले भन्छन्। तपाईँलाई त्यो लाग्छ?
होइन, अहिले मैले के भने यदि त्यो दिनमा चाहिँ तत्कालीन राजा ज्ञानेन्द्रले आफू संवैधानिक राजतन्त्रकै एउटा हिमायती पार्टीको रूपमा उहाँले स्थापित भएर बसेको भए सम्भवतः यो अवस्था नआउन पनि सक्थ्यो। म त भन्छु यो देशमा गणतन्त्र आउनको पछाडि राजा ज्ञानेन्द्रको पनि यसमा हात छ, ज्ञानेन्द्रकै कारणले पनि आएको छ भन्छु मैले।
हात छ।
त्यस कारणले गर्दा यो गणतन्त्र आउनका पछाडि तत्कालीन राजा ज्ञानेन्द्रको पनि धेरै ठुलो हात छ भन्ने देखिन्छ।
अब आज माघ 19को चर्चा र ज्ञानेन्द्रको चर्चा गरिरहँदा अहिले फेरि यो राजसंस्था पुनर्स्थापनाको नाराहरू पनि सुनिन थालेको छ र कतिपय यहाँहरूकै पार्टीभित्र पनि केही नेताहरूले त्यो खालको तर्कहरू गरिराखेको सुनिन्छ। अब 61 सालदेखि अहिले यहाँसम्म आइपुग्दाखेरि गणतन्त्रको जुन अभ्यास गरियो यसले गणतन्त्रमाथि थुप्रै प्रश्नहरू खडा गर्यो। बरु हिजोकै राजतन्त्र पो ठिक थियो कि भन्ने तब हामी पुगिसकेको हो अथवा यसो भन्नु हतार हुन्छ अहिले?
यो जगन्नाथजी, यो अब यति बेला पनि आजको 21औं शताब्दी नेपालको राजनीतिमा हामीले राजनैतिक परिवर्तनका लागि धेरै ठुलो कुर्बानी गरिसकेका छौँ। हामीले चाहिँ यो शासन व्यवस्थाकै लागि अथवा नेपाली जनताको प्रजातान्त्रिक हक अधिकार स्थापित गर्नका लागि हामीले 104 वर्षे राणा शासनको अन्त्यका लागि, प्रजातन्त्रको स्थापनाका लागि महामानव विश्वेश्वर प्रसाद कोइरालाले को नेतृत्वमा जो आन्दोलन भयो, 7 सालमा क्रान्ति भयो, हामीले प्रजातन्त्र स्थापना गऱ्यौँ 2007 सालमा। त्यसपछि फेरि 17 सालमा राजा महेन्द्रले कु गर्नुभयो र 30 वर्ष फेरि एउटा पञ्चायती व्यवस्था लागू भयो। 36 सालमा जन्मसङ्ग्रह भयो, सुधारिएको पञ्चायती व्यवस्था भनियो। त्यसका विरुद्ध श्रद्धेय नेता गणेशमान सिंहको नेतृत्वमा 46 सालको आन्दोलन भयो, एउटा ठुलो परिवर्तन भयो। भएन, त्यसपछि फेरि पुनः माओवादीले सशस्त्र द्वन्द्व अगाडि बढायो। त्यसपछि फेरि एउटा वीरेन्द्रको चाहिँ वंशनाश भयो। राजा ज्ञानेन्द्र राजाको रूपमा हामीले स्वीकार्यौँ। संवैधानिक राजतन्त्र मान्ने पार्टी नेपाली कांग्रेस हो। तर एउटा विशेष परिस्थिति सिर्जना भयो। अघि हामीले 61 माघ 19 को कुरा गऱ्यौँ, त्यसपछि नेपाली कांग्रेस पार्टीले महासमितिको बैठकबाट संवैधानिक राजतन्त्र त्यागेर हामी पनि गणतन्त्रमा जाने एउटा उद्घोष गऱ्यौँ, नेपाली कांग्रेस पार्टीले गर्यौँ। त्यसपछि संविधान सभाको पहिलो निर्वाचनबाट 2065 साल जेठ 15 गते संविधान सभाबाट हामीले चाहिँ भारी मतका साथ हामीले चाहिँ गणतन्त्रमा जाने एउटा निर्णय गरेर सङ्कल्प पुगेर यो ठाउँ पुगेका हौँ। त्यस कारणले म के भन्छु भने एउटा विधिवत ढङ्गबाट यो देशबाट राजतन्त्रको अन्त्य गरिएको हुनाले पनि अब राजतन्त्रको कुनै गुन्जाइस छैन भन्ने लाग्छ मलाई।
भनेपछि अहिले जसरी यो सडकमा पनि एक खालको आवाज मुखरित भइराखेको छ र केही राजावादीहरू भनौँ, उनीहरूले आफूलाई राजावादीकै रूपमा प्रस्तुत गरिराखेका छन्, उनीहरूले भने जस्तो गणतन्त्र फेल भइसकेको, राजसंस्था फर्किहाल्ने परिस्थिति छैन, त्यसको औचित्य पनि छैन।
एउटा कुरा जगन्नाथजी, म एउटा राजनीतिमै क्रियाशील एउटा राजनीतिक कर्मी भएको नाताले म के भन्छु भने यो लोकतन्त्रको सुन्दर पक्ष भनेकै यो देशमा म सक्रिय राजतन्त्रवादी हुँ भन्न पनि छुट्छ, म चाहिँ बहुदलीय व्यवस्थाको विरुद्धको चाहिँ हुँ भन्न पनि छुट्छ, म चाहिँ यो अहिलेको गणतन्त्रात्मक लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मान्छु भन्न पनि छुट्छ, संविधानमा हामीले हस्ताक्षर गरेका छौँ संविधान मान्दिनौँ भन्न पनि छुट्छ। तर एउटा कुरा के चाहिँ हामीले बिर्सन हुँदैन भने हामीले जसरी यो संविधान सभाबाट यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था जो हामीले स्थापित गरेका छौँ, जहाँ हाम्रो प्रतिबद्धता छ, यो संविधान निर्माणको क्रममा प्रतिबद्धता छ, हामीले ल्याएका उपलब्धिहरूको रक्षा गर्ने हामीसँग त्यो प्रतिबद्धता छ, त्यो प्रतिबद्धताबाट हामी चाहिँ कुनै राजनीतिक दलहरू पनि पछि हट्यौँ भने त अब जस्तो खालको शासन आउन पनि सक्ला भोलि। त्यस कारणले गर्दा जनतालाई पनि यो जस्तो अहिलेको जस्तो एउटा सङ्घीय लोकतान्त्रिक शासन प्रणाली नै विश्वको अहिले सबैभन्दा उत्तम शासन प्रणाली हो भनेर मानिसकेपछि अरू थप अब राजतन्त्रको गुन्जाइसका कुरा अथवा अन्य तपाईँको चाहिँ एकतन्त्रीय शासन ल्याउने कुरा अथवा एकदलीय शासन ल्याउने कुरा अथवा अटोक्रेसीमा जाने कुरा यो चाहिँ सम्भव छैन।
अब राजसंस्थापछि अब काङ्ग्रेसमै फर्क्यौँ। यहाँहरूको अहिले समुदायमा काङ्ग्रेस अभियान चलिराखेको छ, देशैभरि पार्टीले यहाँहरूलाई खटाएको पनि छ, पार्टीका विभिन्न तहका नेताहरूले जिल्ला जिल्लामा गइराखेको देखिन्छ। वास्तवमा के हो समुदायमा काङ्ग्रेस अभियानको औचित्य, अहिले आवश्यकता चाहिँ किन पर्यो काङ्ग्रेसका लागि?
असाध्यै सान्दर्भिक यहाँले प्रश्न उठाउनुभयो जगन्नाथजी। खास कुरा के हो भने हामीले विगत एक वर्षदेखि हामी विभिन्न कार्यक्रमका साथ जनताको बिचमा गएका छौँ। एक वर्षदेखि हामी सत्तामा पनि छौँ, सङ्घीय सरकारमा पनि हामी पार्टनर एउटा दलको रूपमा हामी चाहिँ संसदमा छौँ कि सरकारमा छौँ। संसदमा पनि हामीले जनताका आवाजहरू उठाउने कुरामा सरकारमा छौँ भनेर हामी चुप लागेर बसेका छैनौँ। यो नेपाली कांग्रेसको कुरा गर्दैछु तपाईँलाई मैले। त्यस कारणले गर्दा नेपाली कांग्रेसको यही फागुन 7 गतेबाट महासमितिको सम्मेलन गर्ने कुरा पनि भएको छ। त्यस सन्दर्भमा हामीले के हो त भने जनताको आवाज चाहिँ स्थानीय सरकारले सुनेको छ कि छैन, प्रदेश सरकारले सुनेको छ कि छैन, सङ्घीय सरकारलाई कस्तो किसिमको चाहिँ सुझावहरू आवश्यक पर्ला भनेर समुदायगत रूपमा आम जनताको पक्षमा हिजोसम्म हामी चाहिँ कार्यकर्ताको बिचमा गयौँ होला विभिन्न जागरण अभियानका कार्यक्रम लिएर, तर यति बेला हामी चाहिँ जगन्नाथजी हामी जनताको बिचमा जाँदैछौँ, विभिन्न समुदायको बिचमा जाँदैछौँ। उदाहरणका लागि नागरिक समाज होला, व्यवसायीहरू होलान्, प्राध्यापकहरू होलान्, वकिलहरू होलान्, कृषकहरू होलान्, आमा समूहहरू होलान्, क्लबहरू होलान्। आम जनताको बिचमा सरकारका बारेमा के धारणा छ, सरकार भन्ने बित्तिकै मैले अघि नै भनिसकेँ तिनै तहको सरकारका बारेमा के अवधारणा छ, स्थानीय जनताको आवश्यकता के हो। मैले सुन्दैछु अहिले त्यो अभियान चलिरहेको छ, तपाईँले पनि सुन्नु भएको छ। जनताको आधारभूत कुराहरूको बारेमा पनि जनताले आवाज मुखरित गरेका छन्। हाम्रा पार्टीका नेताहरूलाई चाहिँ खुलेर हाम्रा कुरा राखिरहेका छन्। महामन्त्री गगन थापा झापाबाट अभियान सुरु गर्नुभएको छ। हामीले इन्डियाको बोर्डरबाट नुन तेल ल्याउँदा समेत हामीलाई कडाइ गरिन्छ, यो कस्तो शासन व्यवस्था हो भनेर प्रश्न गर्न पाएका छन्। त्यस कारणले के हो त भने एउटा एकातिर हामी खुल्ला बोर्डरमा छौँ हैन, आम जनताले त सस्तो र आफूलाई सुलभ हुने तरिकाले जस्तो तिब्बतको बोर्डरमा भएका अथवा चिनको बोर्डरमा भएकाले चिनबाट सामान लिएर आउलान्, त्यो हामीलाई चाहिँ त्यो खुल्ला ल्याउने केही हाम्रो अधिकार पनि होला। अब कतिपय सामान्य वस्तुहरू त उताबाट ल्याउन सकिएला
तर अहिले यहाँले अभियान चलाइरहँदा कतिपयले चाहिँ के टिप्पणी पनि गरेका छन् भने सत्तामा रहेको दलले जनताले के भन्छन् भनेर सुन्ने हो कि तिमीहरूका लागि हामीले यो यो गऱ्यौँ भनेर चाहिँ जनतामा जाने हो भनेर पनि प्रश्न गरेका छन्।
होइन।
र यहाँ आफैले पनि भन्नुभयो कि जनताले आधारभूत विषय पनि यहाँहरू जाँदाखेरि उठाउनु पर्ने परिस्थिति बनेको छ भनेको त काहीँ न काहीँ यहाँहरूले गणतन्त्र आए पछाडि शासन गर्दा सायद ती चिज सम्बोधन भएको भए उठाउनु पर्दैन थियो होला भनेर पनि भनिराखेका छन्। त्यस कारणले यहाँहरूलाई आफ्नो कमजोरी पनि अनुभूति भइराखेको, जनतासँग हामीले गर्न सकेनौँ भनेर यहाँहरूले क्षमा पनि माग्ने कार्यक्रम हुन्छ कि उहाँहरूको कुरा सुन्ने मात्रै हुन्छ?
अब यस्तो हुन्छ जगन्नाथजी, हामी सत्तामा छौँ भनेर सबै कुरा अब भइहाल्छ, चुपो लाएर बसेपछि पनि जनताले न्याय पाउँछन् अथवा जनताको चाहिँ सम्बोधन हुन्छ भनेर सोच्यौँ भने यो चाहिँ कुनै पनि एउटा सम्पन्न मुलुकमा पनि सम्भव छैन।
यसपालि सम्बोधन हुन्छ।
हेर्नुहोस्, जनतासँग नियमित रूपमा राजनीतिक दलहरू टचमा रहिरहनुपर्छ भन्ने लाग्छ मलाई। विगतमा हामीले केही कमी कमजोरी पनि गऱ्यौँ होला। हाम्रा जनप्रतिनिधिहरू साथीहरू जितिसकेपछि चाहिँ जनताको बिचमा नफर्किने, जनताको कुरा नसुन्ने हिजोको परिपाटी थियो होला। त्यस कारणले विगतमा हामीले कतिपय कमी कमजोरी गरेकै कारणले गर्दा आज यो अवस्थामा भएको हो कि भन्ने कुरा हामीले रियलाइज गर्नुपर्छ। जनतासँग माफी पनि माग्नुपर्छ, जनतासँग क्षमा पनि माग्नुपर्छ। यदि त्यसो गर्न सकेनौँ भने हामी जनताको अगाडि चाहिँ मुख देखाउन सक्दैनौँ।
अहिले प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ? यहाँहरू पनि अब विभिन्न जिल्लाहरू गइराख्नु भएको छ, अब सायद यहाँ पनि मकवानपुर जाँदै हुनुहुन्छ। अब यो अहिले अब पार्टीको सहमहामन्त्री पनि हुनुहुन्छ, यहाँले रिपोर्टिङ पनि लिइराख्नु भएको छ देशैभरिको, होइन? के छ अहिले प्रारम्भिक प्रतिक्रिया चाहिँ यहाँहरू समुदायमा पार्टीलाई लिएर जनताको कुरा सुन्न जाँदाखेरि उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ यहाँहरूप्रति?
आज हामी यो कार्यक्रम सक्ने बित्तिकै आज बेलुका मकवानपुर बसेर भोलि बिहानबाट जुन महामन्त्रीको जुन अभियान, महामन्त्री सहित जुन समुदायमा काङ्ग्रेसको अभियान चलिरहेको छ, विशेष गरी महामन्त्रीजीले मेचीदेखि महाकाली जुन हुलाकी राजमार्ग मार्फत जाने जुन तय गर्नुभएको छ, त्यसमा हाम्रो अभियानसँगै जोडेर जाने कुरा हो। फेरि पार्टीकै अभियान हो, त्यही अभियानमा चाहिँ हामी चाहिँ जाँदैछौँ।
त्यो पार्टीको अभियान हो त्यो।
र यो अभियानले वास्तवमा चाहिँ अत्यन्तै सकारात्मक एउटा सन्देश दिएको हामीले पाएका छौँ। किनभने त्यो आम पब्लिकले हाम्रा कुरा कोसँग राख्ने त भनेर त्यो ठाउँ पनि पाइरहेको अवस्था चाहिँ थिएन विगतमा। सम्भवतः हाम्रा स्थानीय जनप्रतिनिधि साथीहरू, हाम्रो स्थानीय वडाका साथीहरूले पनि यस्तो खालको फोरम क्रिएट गर्नुभएको थिएन, जसका कारणले गर्दा त्यो आम पब्लिकले आफ्ना कुराहरू कसलाई राख्ने भनेर भन्ने ठाउँ पाएका थिएन, होइन। त्यस कारणले गर्दा जस्तो अहिले काठमाडौँ भ्यालीभित्र भनौँ अथवा प्रदेश सरकारमा सम्म विभिन्न किसिमका सञ्चार माध्यमबाट चाहिँ आफ्ना कुराहरू त्यहाँ राखिन्छ होला। जस्तो मिडियाको माध्यमबाट तपाईँले मलाई यावत प्रश्नहरू गर्न पाउनु भएको छ र मैले यसको सम्बोधन गर्ने मौका पाएको छु। तर आम पब्लिकले त त्यो अवसर नहुन सक्छ। त्यस कारणले पनि हामी चाहिँ नितान्त तल्लो तहका जनतासँग, आम कार्यकर्तासँग, आम दाजुभाइ दिदीबहिनीहरूसँग जुन भेट्ने जुन एउटा वातावरण हामीले बनाएका छौँ, यो साँच्चीकै यो जस्तो लोकतान्त्रिक माध्यम केही पनि हुँदैन। त्यस कारणले गर्दा यो अभियानले चाहिँ अत्यन्तै राम्रो चाहिँ सकारात्मक सन्देश दिएको छ भन्ने मलाई लाग्छ।
अब अहिले विशेष गरी यहाँहरूको महामन्त्रीले मेचीदेखि महाकालीसम्मको जुन हुलाकी राजमार्ग आसपासको क्षेत्रमा एउटा समुदायसँग अन्तर्क्रियाको कार्यक्रम गरिराख्नु भएको छ र कतिपयले चाहिँ अब होइन यो पुरानो पार्टीहरूको क्रेज सकियो, पुरानो पार्टीहरूको औचित्य पनि छैन, नयाँ पार्टी आइसके भनिरहँदाखेरि महामन्त्री गएको रुटहरूमा चाहिँ उल्लेखनीय उपस्थित देखिएको छ, होइन? त्यसले काङ्ग्रेसलाई उत्साही नै बनाएको छ।
अवश्य पनि जगन्नाथजी, अब यो हाम्रो पार्टीलाई विभिन्न किसिमको आरोप आक्षेप लगाएर आफ्नो पार्टी ठुलो बनाउँछु भन्ने दिन गयो। अब हेर्नुहोस्, म त भन्छु कुनै बेला केही समय, क्षणिक समय त मान्छेलाई भ्रम पार्न सकिन्छ हेर्नुहोस्, तर लामो समय कसैलाई पनि भ्रम पार्न सकिँदैन। कुन राजनीतिक दल कसरी जन्मेका छन्, कसरी चाहिँ त्यो भोट पाए भन्ने कुरा चाहिँ हिजो हाम्रो काङ्ग्रेसलाई पनि हिजो दुई तिहाई मत पाएका थियौँ कुनै बेला। हामीले त्यही सम्झेर बसेर चाहिँ हामीले चाहिँ आज यो पार्टी यहाँसम्म ल्याएको होइन। त्यस कारणले गर्दा क्षणिक समय केही मान्छेलाई भ्रम पार्न सकिन्छ, तर लामो समय पार्न सकिँदैन। यो जो अमेरिकाका पूर्व राष्ट्रपति अब्राहम लिङ्कनले त्यही भन्नुभएको थियो, तिमी केही समय सबै जनतालाई भ्रममा राख्न सक्छौ, तर सधैँभरि सबै जनतालाई भ्रममा राख्न सक्दैनौ भनेर भन्नुभएको भनाइ मलाई सम्झना छ। त्यस कारणले गर्दा यदि कुनै राजनैतिक दलले नेपाली काङ्ग्रेस पार्टीलाई अथवा नेकपा एमालेलाई अथवा कुनै दललाई आरोपित गरेर आक्षेप लगाएर चाहिँ जुन खालको मत अथवा मन जित्ने काम गर्नुभएको थियो, अबको दिनमा त्यो चाहिँ उदाङ्गो भइरहेको छ। आम जनताले बुझेका छन्, विभिन्न करप्सनका मुद्दाहरूमा उहाँहरू जोडिनु भएको छ, हैन। त्यस कारणले गर्दा अथवा करप्सनमा सांसदहरू निलम्बन गर्नुपर्ने अवस्था आइरहेको छ। त्यस कारणले गर्दा आम जनताले यो सबै कुरा बुझिसकेका छन् जस्तो लाग्छ मलाई।
अब अहिले पछिल्लो समय यहाँहरू काङ्ग्रेसको महत्त्वपूर्ण भूमिकामा आए पछाडि विशेष गरी गगन थापा, विश्वप्रकाश शर्मा पार्टीको महामन्त्री, अब तपाईँ बद्री पाण्डे लगायतका नेताहरू सहमहामन्त्री भएर आइसके पछाडि एउटा काङ्ग्रेसलाई अलिकति सिस्टममा लैजाउन यहाँले प्रयत्न गरिराख्नु भएको छ। विशेष गरी पार्टीलाई एउटा चाहिँ रुटिनमा चलाउन खोज्ने होइन, सेड्युलमा लान खोजिराख्नु भएको छ, जनतामा जाने यस्ता कार्यक्रमहरू अनि बीपी साहित्य महोत्सव गरेर एक खालको नयाँ एउटा वैचारिक विमर्श पनि यहाँले गर्नुभयो। तर यसमा एउटा चाहिँ पोलिसी ह्याकाथन गरेर नीतिगत बहस गर्ने, पार्टीलाई सैद्धान्तिक वैचारिक रूपमा तिखार्ने एउटा प्रयत्न पनि गरिराख्नु भएको छ।
पोलिसी ह्याकाथन कार्यक्रम पनि
तर यसमा पार्टीको पहिलो तहका अलि बुढा भनिने नेताहरू चाहिँ अलि त्यति चित्त बुझाइरहेको छैन कि जस्तो देखिन्छ नि होइन? तपाईँलाई त्यो अनुभूति भएको छ? बाहिरबाट हेर्दा उहाँहरू एकदम शान्त शिथिल बस्नु भएको छ।
होइन, यो ढङ्गको चाहिँ कता कता त्यस्तो हो कि भन्ने त लाग्ला, तर सिनियर नेताहरू अथवा अग्रज नेताहरूले पनि अहिले नयाँ ढङ्गबाट पार्टीलाई एउटा कार्यतालिकै बनाएर, क्यालेन्डर बनाएर जसरी पार्टीलाई एउटा दिशाबोध गर्ने प्रयत्न जुन भएको छ नि, त्यो चाहिँ कामप्रति चाहिँ उहाँहरू चाहिँ सन्तुष्ट नै हुनुहुन्छ। यसमा उहाँहरू खासै धेरै इन्भल्भ नभए पनि अथवा इन्भल्भ हुने नभएको देखिए तापनि तर चाहिँ उहाँहरू त्यसबारेमा चाहिँ अत्यन्त सकारात्मक हुनुहुन्छ। केन्द्रीय समितिमा यसका बारेमा रिपोर्टिङ गर्ने, जानकारी गराउने। अस्ति भर्खर तपाईँलाई थाहा छ, त्यत्रो भूकम्प गयो जाजरकोट रुकुममा, हामीले 1000 घर निर्माण गर्ने जुन परिकल्पना गऱ्यौँ, झन्डै 1100 घरहरू हामीले निर्माण गरेर हामीले जनतालाई हस्तान्तरण गरिसकेका छौँ। यस्ता रचनात्मक कुराहरू जो गरेका छौँ हामीले, त्यो कुरा आम जनताले देखेका छन्, पब्लिकले देखेका छन्। र जुन अघि हामीले पोलिसी ह्याकाथनको कार्यक्रम गऱ्यौँ, युवा जेनेरेसनलाई कसरी हामीले चाहिँ नेपालमा नै आर्थिक उपार्जनको उपायहरू सिकाउन सकिन्छ, कसरी हामीले चाहिँ युवाहरूलाई केन्द्रित कार्यक्रम ल्याउन सक्छौँ, होइन, अथवा तपाईँको चाहिँ बीपी साहित्य महोत्सव गरेर एउटा खालको बीपीका बारेमा चाहिँ आम अहिलेको जेनेरेसनलाई कसरी बुझाउन सजिलो माध्यमबाट बुझाउन सकिन्छ भन्ने लगायतका जो कार्यक्रम हामीले गरेका छौँ, यो चाहिँ एउटा अनुकरणीय काम भएको छ।
भनेको तपाईँहरूको प्रयत्नमा शीर्ष नेताहरू सक्रिय सहभागी नभए पनि उहाँहरू असन्तुष्ट चाहिँ हुनुहुन्न, उहाँहरू साथ नै छ यहाँहरूलाई।
होइन, कतिपय कार्यक्रममा सक्रियता सहभागिता पनि देखिन्छ। जस्तो पोलिसी ह्याकाथन कार्यक्रमको पुरस्कार वितरणमा पार्टी सभापति स्वयं बसेर उहाँले पुरस्कार वितरण कार्यक्रममा सहभागी हुनुभयो, आफ्नो विचारहरू दिनुभयो। अब अन्य कार्यक्रमहरूमा पनि पार्टीका सिनियर नेताहरू पनि त्यहाँ इन्भल्भ भएर चाहिँ कार्यक्रममा सहभागी हुनुभएको छ। त्यस कारणले गर्दा कता कता के भने यो चाहिँ अब महामन्त्रीहरूकोले त स्वाभाविक रूपमा सचिवालयको जिम्मेवारी लिने कुरा त महामन्त्री लिने कुरा भयो, होइन। त्यस कारणले कता कता यो पार्टीभित्र जेनेरेसन ग्याप भएको कारणले गर्दा त्यस्तो खालको अनुभूति भएको होला, तर त्यस्तो चाहिँ मलाई लाग्दैन।
यहाँलाई के लाग्छ, अब काङ्ग्रेसमा यहाँले लामो समय बिताउनु पनि भयो, एउटा सांसदको रूपमा पनि भूमिका निर्वाह गरिराख्नु भएको छ, पार्टीको सहमहामन्त्री पनि हुनुहुन्छ, काङ्ग्रेस के साँच्चै रूपान्तरणकै बाटोमा अगाडि बढिराखेको छ र त्यो यहाँले गर्नुभएको जुन प्रयास छ त्यसले एउटा कुनै परिणाम दिने बाटोतर्फ छ कि यहाँको प्रयासले परिणाम आउने अवस्था अझै बनिसकेको छैन, के ठान्नुहुन्छ यहाँ?
जगन्नाथजी, म यहाँलाई स्मरण गराउन चाहन्छु, नेपाली कांग्रेसको 14औं महाधिवेशनमा हामीले एउटा नारा दिएका थियौँ, उत्साह, एकता र रूपान्तरण। हामीले यो महाधिवेशनलाई उत्साहका साथ सम्पन्न गर्ने, एकताबद्ध भएर पार्टीलाई अगाडि बढाउने कुरा र रूपान्तरण गर्ने कुरा, यो तिनवटा जुन हामीले मेजर नारा हामीले 14औं महाधिवेशनमा दिएका थियौँ, त्यही बाटो, त्यही नारालाई टेकेर हामीले चाहिँ अब महासमितिको बैठकबाट नीतिगत रूपमा नेपाली कांग्रेस वर्तमान अवस्थामा कसरी आफ्नो चाहिँ आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक, अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो दृष्टिकोण के हो र विकासको समृद्धिको चाहिँ खाका के हो, जो हामीले चाहिँ हिजो जनतालाई चाहिँ हाम्रो चाहिँ घोषणापत्र मार्फत नेपाली कांग्रेसको जुन एउटा सङ्कल्प जुन हामीले सार्वजनिक गरेका छौँ त्यसलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भन्ने लगायतका विषयहरूमा चाहिँ हामी नीतिगत रूपमा पनि हामी महासमितिबाट व्यापक छलफल गरेर हामी अगाडि बढ्ने कुरा र सँगसँगै नेपाली कांग्रेसले डे टु डे जनतालाई डेलिभरी गर्नुपर्ने जुन हाम्रो एउटा पार्टीको चाहिँ एउटा दृष्टिकोण हो, त्यो दृष्टिकोण चाहिँ सरकार माध्यमबाट कसरी लान सक्छौँ भन्ने बारेमा पनि हामी चिन्तित छौँ।
सम्पन्न गरौँ पार्टीभित्र।
त्यस कारणले गर्दा यो दुईटै पाटोमा पार्टीको आन्तरिक जीवनमा पनि र सरकारमा रहेर निर्वाह गर्ने भूमिकामा पनि नेपाली कांग्रेसले एउटा बाटो तय गरेर अगाडि बढ्दैछ।
अब थोरै संसदको विषयमा प्रवेश गरौँ। यहाँहरूको दलको बैठक पनि आज बस्दैछ र माघ 22 गतेबाट संसदको हिउँदो अधिवेशन पनि सुरु हुँदैछ। के छ आजको बैठकको एजेन्डा चाहिँ के छ, के बारेमा छलफल हुँदैछ यहाँहरूको?
मुख्य कुरा 22 गते संसदको दुवै सदनको संयुक्त बैठक आह्वान गरेको छ, राष्ट्रपतिबाट आह्वान भइसकेको अवस्था हो।
र 22 गतेबाट प्रारम्भ हुने संसदको अधिवेशनमा नेपाली कांग्रेसबाट नेपाली कांग्रेसको सदस्यको हैसियतले अथवा सांसदको हैसियतले, पार्टीको राजनीतिक दलको हैसियतले हामीले चाहिँ संसदमा खेल्नुपर्ने भूमिकाका बारेमा हामीले विभिन्न समितिहरूमा भएका कतिपय ऐनहरू विधेयकहरू छलफलमा छन्, त्यसलाई समयमा सम्पन्न गर्ने कुरा र आगामी अधिवेशनलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने लगायतका विषयहरूमा चाहिँ आजको संसदीय दलको बैठकमा छलफल भएर एउटा स्पष्ट एउटा चाहिँ हामीले चाहिँ आगामी सदनलाई कसरी प्रभावकारी बनाउन सक्छौँ भन्ने बारेमा हामी केन्द्रीकृत हुन्छौँ।
आजै प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटघाट पनि गर्नुभयो र उहाँले विशेष गरी यो सत्य निरूपण सम्बन्धीको जुन विधेयक छ त्यसका बारेमा छलफल भयो भनेर भन्नुभएको छ। भनेको यहाँहरूको यो हिउँदे अधिवेशनको पहिलो प्राथमिकतामा त्यो विधेयक हो, लामो समयदेखि अल्मलियो,
हो, अवश्य पनि म आफै पनि भएको कानुन न्याय तथा मानवाधिकार समितिमा यो सत्य निरूपण तथा मेलमिलाप आयोगको जुन विधेयकको अन्तिम टुङ्गोमा पुगेको छौँ हामी।
खास नमिलेको विषय के हो आज ठ्याक्कै भनिदिनुहोस् त।
दुई तिनवटा विषयहरूमा चाहिँ अलिकति छलफलको चाहिँ एउटा एजेन्डा बनेको छ। जस्तै के हो त भने हामीले सत्य निरूपण तथा मेलमिलाप आयोगको विधेयक तयार पार्दै गर्दा एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ मानवाधिकारको एउटा विश्वव्यापी मान्यतालाई पनि हामीले टेक्नुपर्ने कुरा। दोस्रो कुरा हामीले चाहिँ सर्वोच्च अदालतले समय समयमा प्रतिपादन गरेको चाहिँ यो सिद्धान्तका बारेमा जुन सत्यनिरूपणकै बारेमा पनि केही त्यस्ता किसिमका निर्देशनहरू जारी गरेको अवस्था छ। र हामीले विगतमा जुन प्र्याक्टिस गऱ्यौँ नि 16-17 वर्षसम्म हामीले सत्यनिरूपण तथा मेलमिलाप आयोग बनाएर काम गर्दै जाँदा परेका अप्ठ्याराहरू पूर्व पदाधिकारीहरूसँग समेत बसेर छलफल गरेर हामीले एउटा चाहिँ खाका सरकारले पेश गरेको थियो, त्यसमा पनि आवश्यक संशोधन गरेर हामीले चाहिँ अगाडि बढाउने क्रममा छ। र त्यसमा थोरै कुराहरू मात्रै त्यहाँ चाहिँ मिलेको छैन। जस्तै इक्जाम्पलको लागि भन्नुपर्दा जस्तो मानव अधिकारको गम्भीर उल्लङ्घन भन्ने परिभाषाभित्र के के कुरा राख्ने होइन, जस्तो अब क्षमादान दिने कुरामा यदि क्षमादान दिएन भने के गर्ने होइन भन्ने लगायतका कतिपय सानातिना केही विषयहरू छन्।
त्यसको परिभाषामा
त्यो विषयमा टुङ्गोमा पुगिसकेपछि हामी चाहिँ यो ऐन पास गर्न सक्छौँ, समितिबाट पास हुन्छ र सदनबाट चाहिँ पास भएर चाहिँ हामी नयाँ ढङ्गले अगाडि बढ्न सक्छौँ भन्नुहुन्छ।
अब समितिमा विशेष गरी प्रमुख प्रतिपक्षी एमाले आफ्नो अडान राखिराखेको छ। करिब करिब सत्तारूढ दल कांग्रेस माओवादी धेरै विषयमा डिफर देखिँदैन। अब त्यहाँभित्र यदि सहमति पटक पटक छलफल गरेर उपसमिति बनाएर शीर्ष नेतालाई जिम्मा दिँदा पनि टुङ्गिएन, अब पनि टुङ्गिएन भने कति अल्पनाइ राख्ने, यसलाई के बहुमतीय प्रक्रियाबाट लानका लागि चाहिँ किन त्यो हिम्मत गरिरहेको छैन सत्तारूढ दलले भन्ने पनि प्रश्न छ नि।
अब यो विषयमा हाम्रो समितिको बैठकमा प्रतिपक्षी दलका मान्यज्यूहरूले यो प्रस्ताव गर्नुभएको छ, यदि चाहिँ सहमतिमा टुङ्गोमा नपुग्ने हो भने हामी प्रक्रियामा जान पनि तयार छौँ भन्नुभएको छ।
बहुमतबाट जाउँ भन्ने त्यो हिम्मत किन?
तर हामी सत्तारूढ दलका सांसदहरूले भनेका छौँ यो सत्य निरूपण जस्तो मेलमिलाप आयोग जस्तो विषय चाहिँ बहुमत अल्पमत नगरौँ, हेर्नु यसमा पनि के गर्दा राम्रो हुन्छ तपाईँहरूको पनि सुझाव दिनुहोस् र सहमतिको बिन्दु पत्ता लगाएर हामी अगाडि बढौँ भन्ने बारेमा अहिलेसम्म हामी सत्तारूढ दलहरूका सांसदहरूले र नेताहरूले त्यो ढङ्गले प्रस्ताव गरिरहनु भएको छ। अब यदि सहमतिमा आयो हामी सहमतिबाटै टुङ्ग्याउँछौँ, यदि आएन भने त यो पीडित पक्षहरू मान्नेवाला छैनन्।
अन्तिम विकल्प
हेर्नुहोस्, पीडित पक्षले चाहिँ यो छिटोभन्दा छिटो चाहिँ यो चाहिँ आयोग के अरे विधेयक पास गरेर आयोग बनाएर यो चाहिँ द्वन्द्वकालीन जुन घटनाहरूलाई चाहिँ छिटोभन्दा छिटो टुङ्ग्याओस् भन्ने लाइनमा नै पीडितहरू छन्। त्यस कारणले हामीले यसलाई पीडित केन्द्रित गरेर अगाडि बढ्न नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
यदि सहमति भएन भने प्रक्रियामा गएर भने यसलाई अगाडि बढाउनुपर्छ भन्नेमा छ कांग्रेस।
अब सहमति हुनै सकेन भने त अर्को विधि त छैन हामीसँग। सहमतिको अन्तिम प्रयास गर्ने, अब सहमतिको अन्तिम प्रयास गर्दा गर्दै पनि असफल हुने हो भने चाहिँ हामी संसदीय प्रक्रियाबाट नै हामीले पुरा गर्नु पारित गर्नुपर्ने हुन्छ।
अब प्रमुख प्रतिपक्षी दलले अब यहाँहरूले सत्तारूढ दल पनि विशेष गरी अब मुख्य सत्तारूढ दलै यहाँहरू हुनुहुन्छ होइन, यो अवस्थामा चाहिँ सरकारको काम कारबाही प्रभावकारी हुन सकेन, सरकार काम लागेन भनेर प्रतिपक्षी दलले आलोचना गरिराखेको छ। यहाँको दृष्टिकोणमा चाहिँ यहाँहरूले साथ दिएर गत पुस 10 गते यहाँहरू सहितको सरकार गठन पछाडि चाहिँ के पायो देशले, के पायो जनताले, के पायो, डेलिभरीका हिसाबले कस्तो भइरहेछ काम, यहाँ सन्तुष्ट हुनुहुन्छ?
अब जगन्नाथजी, म एउटा कुरा के भन्न चाहन्छु भने हिजो हामीले अहिलेको प्रतिपक्षी दलको सरकार पनि हामीले विगतमा देखेकै हौँ। प्रतिपक्षीले सरकार सञ्चालन गर्न अथवा यो जुन हाम्रो संवैधानिक व्यवस्था अनुसार चाहिँ सरकारलाई जुन ढङ्गबाट अगाडि बढाउनु पर्थ्यो त्यो बढाउन नसकेका कारणले गर्दा जुन खालका घटनाक्रमहरू अगाडि बढे, त्यसपछि चाहिँ हामीले चाहिँ एउटा जनतालाई एउटा बाचा गरेका थियौँ र जनताले पनि के हो त भने नेपाली कांग्रेसलाई पहिलो पार्टीको रूपमा स्थापित गरे। आखिर पहिलो पार्टी बन्नु भनेको चाहिँ सरकारको नेतृत्व गर्नु भनेको पनि भन्ने अर्थ लाग्छ, बुझिन्छ। त्यस कारणले गर्दा अहिले जुन हामी सरकारमा आइसकेपछि केही रचनात्मक कामतिर सरकार अगाडि बढ्दैछ। यसको मतलब मैले सरकारले धेरै राम्रो मात्रै गरेको छ म भन्दिनँ, अझै राम्रो गर्न सक्थ्यो होला, त्यो गर्न सकेको छैन कि भन्ने जुन आवाज आइरहेको छ त्यसतर्फ हामी ध्यान केन्द्रित गर्नुपर्छ। हामी चाहिँ चनाखो हुनुपर्छ र जनताको आवाज अनुसार चाहिँ हामी सरकारलाई त्यही ढङ्गले चाहिँ अगाडि बढाउने प्रयत्न हामीले गर्नुपर्छ। त्यस कारणले गर्दा के हो त भने अहिले जुन निराशाहरू जो बाहिर आएको छ नि जगन्नाथजी, त्यसका पछाडि सङ्घीय सरकार मात्रै जवाफदेही छैन, प्रादेशिक सरकार पनि छ, स्थानीय सरकार पनि छ, हैन। स्थानीय सरकार भन्ने बित्तिकै वडा कार्यालय पनि होला। त्यस कारणले जनताले चाहिँ अपेक्षा भनेको चाहिँ तल्लो तहदेखि नै सरकारको अनुभूतिको चाहिँ अपेक्षा गरेका हुन्छन्। त्यस कारणले गर्दा हामी पार्टी राजनीतिक दलहरूले चाहिँ हामी फेरि हाम्रो सरकारहरू तल्लो तहमा हाम्रो पार्टीका सरकारहरू छन्, त्यस कारणले ती तल्लो तहसम्म भएका सरकारहरूलाई त्यसको लागि चाहिँ नेकपा एमाले पनि जिम्मेवार हुनुपर्छ। नेकपा एमालेबाट पनि धेरै स्थानीय तहमा सरकारको प्रमुख भएर काम गरेका छन्। त्यस कारणले गर्दा प्रतिपक्षी दलले पनि त्यसको जिम्मेवार लिनु पर्यो नि त। सरकार भन्ने सङ्घीय सरकार मात्रै त होइन होला। त्यसकारण नेकपा एमाले प्रतिपक्षमा रहेको दलले पनि जुन आफूले नेतृत्व गरेको ठाउँको, आफूले नेतृत्व गरेका संवैधानिक निकायको काम कारबाहीहरूको बारेमा जवाफदेही हुनु पर्ला नि त। उहाँकै पालामा संवैधानिक निकायका धेरै अङ्गहरू चाहिँ ले नेतृत्व गरिरहेका छन् भने त्यसतर्फ पनि सोच्नु पर्यो। प्रतिपक्षले आवाज उठाउने भनेको सरकारले अहिले भइरहेको सरकारको नेतृत्वले राम्रो गरेन भन्ने कुरा ठिक छ, त्यो स्वाभाविक हो, उसको धर्म पनि हो, तर आफूले नेतृत्व गरेको ठाउँमा के भएको छ भनेर पनि हेर्नुपर्छ।
भनेको यहाँको दाबी चाहिँ हिजो एमाले नेतृत्व गरेको सरकारभन्दा यहाँहरूको साथमा बनेको सरकारले बेटर पर्फर्मेन्स गरिरहेछ भन्ने यहाँको दाबी हो।
अनि जरुर अघिल्लो सरकारभन्दा अहिले सरकारले धेरै राम्रा कामहरू गरेको छ। हुन त नेकपा एमाले चाहिँ केही समय, थोरै समय, 1-1.5 महिना मात्रै सरकारमा रह्यो, त्यसको धेरै हिसाब किताब नगरौँला, तर भन्न चाहन्छु, मलाई तपाईँ एउटा घटना भन्छु। अघिल्लो पटक फागुन 1 गते जनयुद्ध दिवस मनाउनुपर्छ भनेर विष्णु पौडेल लगायतको सरकारले नै निर्णय गरेको हो, तर अहिले अदालतले त्यसलाई खारेज गरिदियो। तर उहाँहरू पार्लियामेन्टमा आएर भन्दै हुनुहुन्थ्यो कि यो फागुन 1 गतेको बिदा किन दियो भनेर नेकपा एमालेकै नेताहरू स्वयं विष्णु पौडेलले भन्दै हुनुहुन्थ्यो पार्लियामेन्टमा उभिएर, जो आफै क्याबिनेटमा बसेर हस्ताक्षर गरेर फागुन 1लाई माघ 29 गते बैठक बसेर, क्याबिनेट बैठक बसेर उहाँले निर्णय गर्नुभएको छ। त्यस कारण आफूले गरेको निर्णय पनि उहाँहरू कुल्चिँदै जाने, बिर्सिँदै जाने गर्नुहुन्छ। त्यस कारणले गर्दा हामीले आफूले के गरेका थियौँ विगतमा भन्ने कुरा पनि हेर्नुपर्छ।
अहिले सरकारको विशेष गरी केही राम्रा कामहरू पनि बाहिर आएका छन्, जस्तो यो विभिन्न प्रकरणहरूमा मुछिएका मान्छेहरूमाथिको छानबिन प्रक्रियालाई जुन रूपमा अगाडि बढाइएको छ त्यसको प्रशंसा नै भइराखेको छ। तर यसमा चाहिँ अब कतिपय अवस्थामा यो सत्तारूढ दलकै नेताहरू मुछिएका कारणले त्यसलाई अवरुद्ध गर्ने खेलहरू पनि भइराखेको भन्ने पनि चर्चाहरू सुनिन्छ। र अहिले पछिल्लो समय यो टेरामेक्सको प्रकरणमा कांग्रेसका दुईजना नेताहरूको नाम, विशेष गरी ज्ञानेन्द्र बहादुर कार्की र मोहनबहादुर बस्नेतको नाम आएको छ र ज्ञानेन्द्र बहादुर कार्की चाहिँ अब सम्पर्कविहीनै हुनुभयो भनेर पनि खबरहरू आएका छन्। यसरी हेर्दाखेरि नेपाली कांग्रेस चाहिँ सरकारले सुशासनको पक्षमा भ्रष्टाचारको विरुद्धमा गरेको काममा सहयोगी हुन्छ कि आफ्नो नेता मुछियो भने बाधक बन्छ?
अब जगन्नाथजी, हाम्रो विगत देखेको इतिहास हामी सबैले थाहा छँदैछ। अहिलेको यत्रो यो मिडियाको दुनियाँमा हामीले कुनै पनि कुरा लुकाएर लुक्दैन। त्यस कारणले हामीले के भन्छ भने जुनसुकै प्रकरण होस्, हिजोको सञ्चार मन्त्रालयमा भएको जुन अडियो टेपको घटनाहरू होला, 70 करोडको बार्गेनिङको कुराहरू पनि त अहिले पनि छन् नि, तर त्यसको किन आउँदैन भनेर जनताले प्रश्न गरिरहेका छन् कि। तर कुनै पनि छानबिन गर्ने निकायले निष्पक्ष भएर गर्नु पर्यो। यो कुन पार्टीको पर्छ, कुन दलको पर्छ, कुन व्यक्तिको पर्छ भनेर हेर्ने कुरा होइन। कुनै पनि एउटा अनुसन्धान गर्ने निकाय, सरकारी निकाय अथवा चाहिँ त्यस्तो स्वतन्त्र निकायहरूले छानबिन गर्दै गर्दा अथवा अदालतमा निर्णय गर्दै गर्दा कसैको मुख हेर्ने होइन, कुन दलको छ, कुन वर्गको छ भनेर हेर्ने होइन, निष्पक्ष भएर गर्नुपर्छ। जोसुकै पनि पर्न सक्छ। तर कता कता के लाग्छ भने कतिपय अनुसन्धानहरू कतै दल लक्षित हो कि कुनै व्यक्ति लक्षित हो कि भनेर देखिनु चाहिँ आफैमा राम्रो होइन। त्यसले लोकतन्त्रलाई अझै कमजोर बनाउँछ, लोकतन्त्रलाई बलियो बनाउँदैन। त्यस कारणले गर्दा यसबारेमा चाहिँ हामी सचेत छौँ। नेपाली कांग्रेस पार्टी चाहिँ के भन्छ भने विगतदेखि नै भन्दै आएका छौँ, दोषी चाहिँ नउम्क्युन्, निर्दोष व्यक्ति नपरोस्, यति कुरामा हामी चाहिँ चनाखो छौँ। यति कुरा जोसुकै पनि पर्न सक्छ नि, होइन, दोषी जो पनि हुन सक्छ।
त्यो दोषी चाहिँ हामी भित्रकै भए पनि परोस्, त्यसमा कुनै समस्या छैन।
त्यस कारणले गर्दा यहाँ चाहिँ कुनै पदका नाताले, कुनै अरू राजनीतिक आस्थाका कारणले अथवा कुनै वर्गीय हिसाबले त्यो ढङ्गले हेरिनु हुँदैन।
अब अहिले खबरहरू आएका छन्, अब अख्तियारले खोज्दाखेरि पनि उपलब्ध नभएको र अहिले सम्पर्कविहीन भएको भन्ने चर्चा छ। अब तपाईँहरूको पार्टीको केन्द्रीय सदस्य पनि हो ज्ञानेन्द्र बहादुर कार्की, उहाँ के छ, तपाईँहरूसँग सम्पर्क भएको छ?
अब मलाई त यो सूचना छैन जगन्नाथजी, होइन।
हजुर,
अब आज दलको पनि बैठक छ, संसद दलको, सम्भवतः त्यहाँ पनि आउन सक्नुहुन्छ। मलाई अब यो चाहिँ अब तपाईँले अचानक प्रश्न गर्नुभयो, यो बारेमा मलाई सूचना छैन।
जो
मलाई लाग्छ अब यदि त्यस्तो हो भने खोजेको बेलामा सम्बन्धित निकायलाई सहयोग गर्नुपर्छ भन्ने अब एउटा प्रिन्सिपल्ली यो मान्यता पनि हो, त्यो ढङ्गले जानुपर्छ।
उहाँले सघाउनुपर्छ अनुसन्धानलाई भने कांग्रेस प्रश्न छ, जोसुकै मुछियोस् यदि अनियमितता भ्रष्टाचारमा मुछिन्छ भने पार्टीले कसैको बचाउ गर्दैन।
त्यो त गर्नै सकिँदैन नि। यो त हामीले चाहिँ हामी एउटा विधिको शासन मान्ने, रुल अफ लको चाहिँ हामी चाहिँ वकालत गर्ने, एउटा लोकतन्त्रमाथि विश्वास गर्ने, विधिको शासनमाथि विश्वास गर्ने एउटा राजनीतिक दलले चाहिँ अरू कुरालाई ढाकछोप गर्ने कुरा चाहिँ त्यो गर्न सक्दैन र त्यो गर्न पनि हुँदैन भन्ने लाग्छ मलाई।
भनेपछि तपाईँलाई के लागिरहेको छ अहिले पछिल्लो समय जुन यी विभिन्न प्रकरणहरू जस्तो एउटा सार्वजनिक जग्गा मिचेको केसमा चाहिँ यहाँका केही व्यवसायीहरू पक्राउ परेको विषय आएको छ, तर नेपालमा फेरि एउटा अचम्म चाहिँ कोही ठुलो मान्छेहरू पक्राउ पर्यो भने ऊ अस्पताल भर्ना भइहाल्छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? एउटा आम नागरिक पक्राउ पर्यो, हिरासतमा गयो भने ऊ चाहिँ थुनामा बस्नुपर्छ, हत्केडी लगाएर उसलाई लगिन्छ होइन। एउटा अलिकति भिआइपी, जसलाई हामी परिभाषामा भिआइपी भनेर भन्छौँ, उनीहरूले चाहिँ त्यो खालको सुविधा पाइराखेका हुन्छन्।
अब जगन्नाथजी, कतिपय कुरा यो उसको मानवीय संवेदनशीलताको विषय पनि होला।
यहाँलाई के लाग्छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले
अब मान्छे के भने अचानक बिरामी हुँदैन भन्ने पनि भएन, होइन। अब यो विषयमा यदि बिरामी नै भएर म अस्वस्थ छु, मलाई जाँच्नु पर्यो भन्ने रहँदाखेरि त्यो एउटा सम्बन्धित निकायको धर्म पनि होला, कर्तव्य पनि होला। अब डाक्टरले सामान्य छ लैजानुहोस् भन्न पनि सक्छ। हामीले त विश्वास गर्नु पर्यो नि सम्बन्धित त्यो निकायलाई। उपचार गर्दा जस्तो कुनै जस्तो ठिक छ थुनामा थियो, थुनाबाट हस्पिटल त पुर्याउनु पर्ला, हस्पिटल पुर्याइसकेपछि उसलाई कुनै समस्या देखिएन भने ऊ डिस्चार्ज पनि हुनसक्छ, होइन, फेरि थुनामै जान सक्छ, अथवा छैन उपचार गर्नुपर्ने अवस्था पनि भएको हुनसक्छ। यो त साइकोलोजिकली अहिले त तपाईँको हार्ट एट्याक भनेको त साइकोलोजिकली पनि हुन्छ नि, त्यो डक्टरले भनेको कुरा हो, यो मैले भनेको कुरा होइन। त्यस कारणले गर्दा मान्छेलाई मानसिक तनाव हुन सक्ला, एउटा इज्जतसँग जोडिएको कुरा होला, अथवा प्रतिष्ठासँग जोडिएको विषय होला, अथवा अचानक मान्छेलाई त्यो खालको चाहिँ एउटा परिस्थिति आउन पनि सक्छ।
परिस्थिति आउँदाखेरि?
अहिले तपाईँहरू म यहाँ बोलिरहेको छु, म अहिले पनि मलाई केही समस्या आउन सक्ला तत्कालै, यस्तो पनि हुनसक्छ। त्यस कारणले यो विषयमा अब यो चाहिँ एउटा नियमित प्रक्रियाभित्रकै होला भन्ने मेरो अनुमान हो है, यो बारेमा मलाई जानकारी छैन, त्यस कारणले गर्दा मैले भन्नु पर्यो। यदि साँच्चीकै तपाईँले भनेकै जस्तो यदि त्यो बहानाबाजी बनाएर तपाईँको हस्पिटल लगेर भर्ना गर्ने कुरा राख्ने कुरा हो भने त्यो चाहिँ गलत हो।
अब हामी फेरि कांग्रेसमै फर्क्यौँ। अब संसदको बैठक पनि आउँदैछ, यहाँहरूको दलको बैठक पनि आज बस्दैछ। पछिल्लो समय चाहिँ अब संसदको प्रभावकारिता पनि प्रश्न उठेको छ नि। अब यहाँहरू संसदको लोगो लगाएर हिँड्नु भएको छ होइन, यो लोगो देख्दा जनताले सम्मान गर्ने परिस्थिति कति बेला बन्छ भन्दा जति बेला तपाईँले संसदमा प्रभावकारी भूमिका खेल्नुहुन्छ।
ठिक हो।
तर पछिल्लो समय चाहिँ अघिल्लो अधिवेशनले जम्मा एउटा विधेयक पारित गरेर अधिवेशन सकियो। एउटा अधिवेशन चल्दा त्यहाँ ठुलो खर्च भएको हुन्छ, नागरिकले तिरेको करबाट तपाईँहरूकोमा तलब गइराखेको हुन्छ होइन, संसद सञ्चालन खर्च भइराखेको हुन्छ। तर संसदको प्रभावकारिता बढाउनका लागि चाहिँ नेपाली कांग्रेसको भूमिका नै अलिक पुगेन भन्ने छ कि, त्यसमा चाहिँ कसरी सोचिराखेको छ कांग्रेसले?
होइन, हामीले झन्डै त्यो पहिलो अधिवेशन सम्पन्न भइसकेपछि हामीले एउटा बजेट पास गर्ने काम गऱ्यौँ, होइन, अथवा एउटा ऐन पास गर्ने काम गऱ्यौँ। अरू ऐनहरू, धेरै ऐनहरूको बारेमा हामीले छलफल गऱ्यौँ, छलफल गरेर हामीले चाहिँ समितिमा पठायौँ, तर पारितै गर्ने सन्दर्भमा हामीले धेरै कमजोरी गरेको हो। त्यसको हामीले समीक्षा पनि गरेका छौँ र विगतमा जस्तो यसपालि चाहिँ हामीले कमी कमजोरी गर्नु हुँदैन भनेर आजको पनि हामी संसदीय दलको बैठकमा पनि छलफल गर्दैछौँ र विगतमा भएका कमी कमजोरीहरूबाट पाठ सिकेर आगामी संसदको अधिवेशनमा हामीले संसदलाई चाहिँ अझै प्रभावकारी बनाउनेतर्फ लैजानुपर्छ भन्ने नेपाली कांग्रेसको दृष्टिकोण छ। हामी एउटा सत्तारूढ घटक भएको नाताले पनि त्यसबारेमा हामी असाध्यै संवेदनशील छौँ।
अहिले अब अर्को एउटा विषय चाहिँ यहाँहरूको पार्टीका नेताहरूले यो जुन आलो पालो प्रधानमन्त्रीको कुराकानी छ, अस्ति विमलेन्द्र निधिले कतै बोल्दै हुनुहुन्थ्यो, 2 वर्षपछि माधव नेपाल बन्नुपर्छ भनेर बोलिरहनु भएको थियो र हिजो फेरि यहाँहरूकै पार्टीको पूर्व महामन्त्री शशाङ्क कोइरालाको नयाँ अभिव्यक्ति आएको छ, होइन अब प्रचण्डजीबाट भइसक्यो अब माधवलाई बनाइहाल्नुपर्छ भन्ने उहाँको कुराकानी आएको छ। भनेको के प्रधानमन्त्रीको विषयमा कांग्रेसको अलिकति चासो यो खालको अभिव्यक्तिहरू उहाँहरूको नेता व्यक्तिगत कुरा हो कि पार्टीभित्र पनि केही छलफल भइरहेको छ अहिले?
अब हाम्रा आदरणीय नेताहरूले विभिन्न विचारहरू जो सार्वजनिक गरेको कुरा मैले पनि सञ्चार माध्यमबाट सुनेको छु। तर मलाई के लाग्छ भने जुन अहिले गठबन्धनमा भएका राजनीतिक दलहरूका बीचमा जुन खालको एउटा सहमति बनेको छ त्यो सहमतिलाई अक्षरशः पालना गर्नुपर्छ। त्यसो गर्न सक्यौँ भने मात्रै हाम्रो यो विश्वासको वातावरण बन्ने हो। हामी बिचमै चाहिँ अविश्वास बन्न थाल्यो भने त्यसले चाहिँ हामीलाई कहीँ पुर्याउँदैन। यो गठबन्धन पनि भत्किने खतरा हुन्छ र मुलुकले पनि एउटा जुन खालको मुलुकका बारेमा जो चिन्ता गरिरहेका छौँ त्यो चिन्ता पनि व्यर्थ हुन्छ। त्यस कारणले गर्दा विगतमा हाम्रा जे सहमति बनेका छन् त्यो सहमतिलाई टेकेर अगाडि बढ्नु नै सबैभन्दा उत्तम हुन्छ भन्ने मलाई लाग्छ।
अहिले जुन कोशी प्रदेशमा राष्ट्रिय सभाको निर्वाचनमा पनि जे देखियो, माओवादीको उम्मेदवार, यहाँको गठबन्धनको उम्मेदवार पराजित हुने स्थिति बन्यो र त्योभन्दा पहिला त्यहाँ सरकार निर्माणको प्रक्रियामा पनि काङ्ग्रेस नेता शेखर कोइरालाको समूहले त्यहाँ एक प्रकारको विद्रोह नै गरेर केदार कार्कीलाई मुख्यमन्त्री बनायो। त्यो दुईटा परिघटनाबाट चाहिँ प्रचण्ड अलिकति काङ्ग्रेसमा सशङ्कित भएको भन्ने चर्चा पनि छ। यहाँहरूसँगको संवादमा त्यो खालको उहाँले संशय व्यक्त गर्नुभएको छ?
एउटा कुरा जगन्नाथजी, जुन कोशी प्रदेशको सरकारका बारेमा मैले विगतमा पनि आफ्ना धारणाहरू त भनेकै छु, अहिले समय पनि कम छ होइन।
संक्षेपमा त्यसलाई
मलाई के लाग्छ भने कोशी प्रदेशको सरकार हामीले चाहिँ नेपाली कांग्रेसको नेतृत्वमा बनाउनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। किनभने अब हामीले चाहिँ अब गठबन्धनले निर्णय गर्दा माओवादीको नेतृत्वमा भन्यो, माओवादीको नेतृत्वमा गर्दै गर्दा पनि संसद के अरे बहुमत पुग्ने अवस्था चाहिँ थिएन, यसरी बुझ्नुपर्छ। पहिलो कुरा सरकारै बनाउन नसक्ने कुरामा हामीले चाहिँ आफ्नो मेरो गोरुको भारे टक्का भनेर बस्नुको कुनै औचित्य थिएन। त्यस कारणले कि चाहिँ हामीले राप्रपाको सहयोग लिन सक्नु पर्थ्यो, कि चाहिँ हामीले प्रतिपक्षी दल भनौँ अथवा नेकपा एमालेको सहयोग लिनु पर्थ्यो, अथवा एउटा राष्ट्रिय सहमतिको सरकारको परिकल्पना गर्नु पर्थ्यो, कि चाहिँ कोशी प्रदेश सरकार चाहिँ विघटन गर्नेतिर जानु पर्थ्यो अथवा मध्यावधिमा जानुपर्ने अवस्था आउँथ्यो। त्यसकारण मध्यावधिमा जानु नपर्ने बाटो खोज्नका लागि काङ्ग्रेसकै नेतृत्वमा बरु व्यक्ति फरक होस् हुनसक्छ अथवा जसलाई स्वीकार्य हुन्छ त्यही व्यक्तिको नेतृत्वमा गरौँ भनेर नै सम्भवतः पछिल्लो धारा संविधानको पछिल्लो जुन प्रदेश सरकारको अन्तिम धारा हो त्यो धारामा एउटा व्यक्तिले बहुमत पुर्याउन सक्यो भने सरकार बन्न सक्ने भन्ने धारा प्रयोग गरेर बनेको हुनाले मलाई लाग्छ पछिल्लो दिनमा चाहिँ सरकार बनिसकेपछि, प्रधानमन्त्री नियुक्ति भइसकेपछि, के अरे मुख्यमन्त्री नियुक्ति भइसकेपछि माओवादी पार्टीले र पार्टीको शीर्ष प्रधान सभापतिज्यूले पनि त्यसलाई स्वीकार गरेर केदार कार्की हाम्रो मुख्यमन्त्री बन्नुभयो होइन।
त्यो प्रयोग गरियो सरकार बन्ने, त्यो घटनालाई एक्सेप्सनको रूपमा लियो, तर यो राष्ट्रिय सभामा फेरि दोहोरियो भन्ने छ उहाँहरूको।
त्यो हो राष्ट्रिय सभामा जुन खालको जुन घटना अहिले भयो नि जगन्नाथजी, यो वास्तवमा अत्यन्तै गम्भीर भएको छ। सिङ्गो पार्टीले निर्णय गरेको कुरा छ, कहीँ त्यस्तो किसिमको चाहिँ हामीले सङ्केत पनि नपाउँदा नपाउँदै हाम्रा प्रदेश सभाका सांसदहरू, प्रदेशभित्र रहेका चाहिँ प्रमुख उपप्रमुखहरू, स्थानीय तहका निर्वाचित गठबन्धनका साथीहरूले जुन खालको चाहिँ मत दिनु भएन गठबन्धन उम्मेदवारलाई, यो अत्यन्तै ब्लन्डर मिस्टेक हो भन्ने लाग्छ मलाई। यो गल्ती हो, यो यसका बारेमा नेपाली कांग्रेस पार्टीले आफ्नो कमजोरीलाई स्वीकार्नुपर्छ भन्ने लाग्छ मलाई।
यहाँहरूले यो राष्ट्रिय सभाको उम्मेदवार बनाउँदाखेरि पनि एउटा मापदण्ड बनाउनु भएको थियो, योभन्दा अगाडि चुनावमा हारेकाहरूलाई प्रायोरिटी नदिने भन्ने जुन थियो आशय, तर कृष्ण सिटौला चाहिँ अब राष्ट्रिय सभाको अध्यक्ष नै बन्ने एउटा खालको एग्रिमेन्ट भएको छ, भद्र सहमति, त्यस कारणले गर्दा उहाँलाई चाहिँ बनाऊ भन्ने कुरामा यहाँहरूको एउटा सहमति पनि जुट्यो, उहाँ जितेर पनि आउनु भएको छ। के हो राष्ट्रिय सभाको अध्यक्ष कृष्ण सिटौला बन्ने कुरामा भद्र सहमति भएकै हो?
अब यो मैले सुनेको चाहिँ अनौपचारिकै कुरा हो होइन, औपचारिक फोरममा कहीँ छलफल भएको चाहिँ छैन। म एउटा जिम्मेवार पदाधिकारीले थाहा नभएको विषय भन्न पनि मिलेन।
यहाँहरूको दाबी रहन्छ कि रहँदैन ल राष्ट्रिय सभामा?
तथापि मेरो कुरा के हो भने राष्ट्रिय सभाको अध्यक्षको रूपमा कृष्ण सिटौला रहने कुरा स्वाभाविक हो, रहनुपर्छ र नेपाली कांग्रेसको दाबी रहन्छ
भनेपछि राष्ट्रिय सभामा गठबन्धनभित्र नेपाली कांग्रेसले अध्यक्ष माग्छ यसपटक।
अवश्य पनि। त्यसमा पनि कृष्ण सिटौलालाई नै हामीले अगाडि सार्ने कुरा चाहिँ लगभग सुनिश्चित जस्ता नै हो।
अर्को चाहिँ अब नेपाली कांग्रेस हामी अन्तिम अन्तिममा पनि छौँ, महासमिति बैठकको सङ्घारमा पनि हुनुहुन्छ र अहिले यो समुदायमा कांग्रेस अन्तर्गत पनि यहाँहरूले आएका राय सल्लाह अन्तर्गत परिष्कृत भएर बैठकमा जाने भन्ने यहाँहरूको तयारी पनि देखिन्छ। यसरी हेर्दाखेरि चाहिँ कांग्रेसको महासमिति बैठक एक प्रकारले एउटा चासोको विषय पनि हुन्थ्यो पहिला, किनभने त्यसले लिने निर्णयले चाहिँ राष्ट्रिय राजनीतिलाई प्रभावित गर्थ्यो। जस्तो राज संस्थालाई विदा गरेर संवैधानिक राजतन्त्रबाट गणतन्त्रमा जाने निर्णय यहाँहरूको महासमिति बैठकले गरे पछाडि एक प्रकारले मुलुक नै गणतन्त्रमा 64मा एक प्रकारको त्यसले आधार बनाएको थियो होइन।
2064मा हामीले त्यो निर्णय गरेका हौँ।
अब अहिले चाहिँ के हुँदैछ काङ्ग्रेसभित्र सनातनी हिसाबले नै चल्ने कुरामा काङ्ग्रेस जाँदैछ कि यहाँले नयाँ केही दस्तावेज लगेर केही नयाँ विषयमा छलफल पनि गर्दै हुनुहुन्छ?
अब अहिले ठ्याक्कै नै नयाँ यो विषय हो भनेर त्यस्तो नयाँ एजेन्डा त केही त्यस्तो सारेका छैनौँ। तथापि हामीले चाहिँ अहिले भइरहेकै जुन खालको अहिलेको वर्तमान संविधान अनुसार जुन खालका कामहरू अगाडि बढ्नुपर्ने, जुन खालको अपेक्षा अनुसार काम गर्न सकिरहेका छैनौँ नि, त्यसका बारेमा ब्रेक थ्रु गर्नै पर्छ। हेर्नुहोस्, त्यो ब्रेक थ्रु गर्नका लागि हामीले कसरी जाने भन्ने बारेमा चाहिँ हामीले सोच्नुपर्छ, चिन्तन गर्नुपर्छ। कुन विधि र बाट चाहिँ हामीले चाहिँ मुलुकको समृद्धिको सपना हो त्यसलाई पुरा गर्न सक्छौँ, त्यसका बारेमा चाहिँ हामीले चाहिँ एउटा आइस ब्रेक नगरी चाहिँ हुँदैन। त्यसका लागि महासमितिबाट एउटा महत्त्वपूर्ण एउटा एजेन्डा र निर्णय लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेको जनताको मुद्दामा चाहिँ राजनीतिक दलहरू अलि पर पुगे भन्ने जुन प्रकारको आलोचना छ त्यसलाई सम्बोधन गर्ने गरी यहाँहरूको बैठकबाट केही न केही लिएर आउनुहुन्छ यहाँहरू।
अवश्य पनि एउटा हामीले हाम्रो सङ्कल्पमा पनि, हाम्रो घोषणामा पनि, घोषणापत्रभित्र पनि हामीले एउटा ओम्निबसको नीति भनेका छौँ हामीले। त्यो ओम्निबसको नीति भनेको के हो भने अहिले भइरहेका जति पनि नीति नियम र कानुनहरू छन् त्यसको समग्र रूपमा त्यसको लागि अध्ययन गरेर यसको समग्र रूपमा चाहिँ त्यसको परिवर्तन गरेर अथवा त्यसलाई संशोधन गरेर एउटा चाहिँ नयाँ बाटो तय गर्ने गरी जान सकेनौँ भने एउटा सानो एउटा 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 कानुन मात्रै परिवर्तन गरेर पुग्दैन कि त्यो विषयसँग जोडिएका समग्र कानुनहरूलाई हैन एक ढङ्गले नै त्यसलाई परिवर्तन गरेर एउटा विकासको एउटा खाकाको एउटा सपना जुन हाम्रो हो त्यसलाई लिएर जान सक्नुपर्छ भन्ने नै नीति अङ्गीकार गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
अब अहिले यहाँहरू जनतामा नै गइराख्नु भएको छ, यहाँ आफै पनि अब मकवानपुर जाँदै हुनुहुन्छ र हामी कार्यक्रमको अन्तिममा पनि छौँ। हामी मार्फत आम समुदायलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, अब यो यति बेला चाहिँ हामी एउटा महत्त्वपूर्ण चाहिँ समय र सङ्घारमा छौँ हामी। यति बेला हामी चाहिँ मुलुकको जुन एउटा आर्थिक अवस्था, जुन एउटा दर्दनाक अवस्था छ, विभिन्न किसिमका समस्याहरू जुन एकपछि अर्को देखिँदै आएको छ, यी समस्याहरूबाट मुलुकले कसरी एउटा नयाँ बाटो तय गर्न सक्छ, त्यो बाटो तय गर्नका लागि आगामी संसदले पनि भूमिका खेल्न सकोस्, सरकार पनि त्यसै ढङ्गबाट अगाडि बढोस् र हामीलाई त्यो खालको चाहिँ एउटा सद्बुद्धि हामीलाई प्राप्त होस्, यही म कामना गर्न चाहन्छु।
हस्, यहाँले भने जस्तो यहाँहरूको यो जनतासँग संवादको अभियान चाहिँ कर्मकाण्ड मात्रै नभनोस्, त्यहाँबाट ल्याएर केही न केही जनताका पक्षमा निर्णय गर्ने तागत यहाँलाई प्राप्त हुन सकोस्। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हजुर, मलाई पनि अवसर दिनुभएकोमा हिमालय टेलिभिजन परिवार र यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, आजका लागि निर्धारित समय सकिएको छ। आज विशेष गरी हामीले नेपाली कांग्रेसको अहिले समुदायमा कांग्रेस अभियान चलिराखेको छ, त्यो विशेष गरी जनतासँग संवाद गर्ने अभियान हो, त्यो अभियानका बारेमा, त्यसै गरी नेपाली कांग्रेसको अहिले केही बेरबाट सुरु हुँदै गरेको संसदीय दलको बैठक के विषयमा केन्द्रित हुँदैछ र राजा ज्ञानेन्द्रले तत्कालीन समयमा 2061 माघ 19 गते चालेको कदम र त्यसले पारेको राजनीतिको प्रभावका बारेमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। आजका मेरा अतिथि नेपाली कांग्रेसका सहमहामन्त्री, प्रतिनिधि सभाका सदस्य जीवन परियार सहित मलाई पनि बिदा दिनुहोस्। नमस्ते।